हेलो हाई सबैजनालाई नमस्कार। मेरो युट्युब च्यानलमा हजुर सबैजनालाई स्वागत छ। आज मैले खाजा बनाउँदैछु साथीहरू। मैले आज पकौडा बनाउँदैछु। मसँग प्याज छ अनि हरियो बन्दा छ साथीहरू। त्यसपछि खुर्सानी लिएको छु, त्यसपछि हरियो धनियाँ लिएको छु, त्यसपछि मैले यहाँ उसिनेको आलु लिएको छु साथीहरू। अनि मसँग बेसन छ। आज मैले पकौडा बनाउँदैछु। अनि मैले यहाँ चाहिँ भट्टी चुलामा दुध तताउँदैछु साथीहरू, कुरौनी बनाउनको लागि। भोलि नन्द घर जाँदै हुनुहुन्छ, सङ्क्रान्ति मान्न आएर माघ बसेर घर जाँदै हुनुहुन्छ। कुरौनी बनाएर पठाउनको लागि दुध तताउँदैछु। कुरौनी मनपर्छ भने खान आउनु होला, सबैजनालाई स्वागत छ। म अब पकौडा बनाउँदैछु। मैले बन्दा काट्दैछु, प्याज काटिसकेँ साथीहरू। जाडो मौसममा तातो तातो पकौडा बनाएर टमाटरको अचार पिनेर खाने भनेर साथीहरू, हजुरहरूलाई पनि मिठो लाग्छ भने आउनुहोला, सबैजना मिलेर खाउँला। पकौडाको लागि तयार गर्दैछु। त्यसमा नै कि उयो तलको ठुलो फलामको देउरीमा। अब हाम्रो यहाँ पकौडा बन्दैछ। पकौडाको लागि हरियो धनियाँ काटेँ साथीहरू, बन्दा काटेँ, प्याज काटेँ। अब मैले यसमा सबै मरमसला, जिरा धनियाँको धुलो, नुन, आलु, खुर्सानी, त्यसपछि बेसन राख्दैछु। सबै चिज मिक्स गरेर बनाएको पकौडा मिठो हुन्छ साथीहरू, एक चिजको मात्रै भन्दा। अब यहाँ चाहिँ मेरो धनियाँ सबै चिज रेडी भयो। अब मैले चाहिँ बेसनको पिठो राख्दैछु।
कस्तो अडेको रहेछ पखाल्न पर्छ यहाँ।
हजुर, पकौडा खाने भनेर ज्ञानी भएर यहाँ लेखेर बस्नुभएको छ, कलर गर्नुभएको छ। त्यहाँ मेरो यता चाहिँ दुध ताप्दैछ कुरौनी बन्नको लागि। मैले यहाँ जिरा धनियाँको धुलो राख्दैछु। अनि यहाँ नुन राख्दैछु साथीहरू पकौडाको लागि। यहाँ मेरो श्रीमानज्यूले पछाडिबाट हेर्दै हुनुहुन्छ, जिस्काउँदै हुनुहुन्छ। यहाँ चाहिँ बेसार राख्दैछु। अचारमा राख्नको लागि बदाम भुट्दै हुनुहुन्छ नन्दले।
यो मलाई फोटो देखाउने काम नगर्नु त मेरो यहाँ।
अनि यहाँ चाहिँ बन्दैछ पकौडाको लागि रेडी भएछ। यो चाहिँ अचारको लागि टमाटर छ। अब यसमा बदाम राख्ने, खुर्सानी राख्ने, हरियो धनियाँ राख्ने, त्यसपछि पिस। मैले चाहिँ अचारको लागि यहाँ उसिनेको टमाटर लिएको छु, खुर्सानी, त्यसपछि मैले टिमुर राखेको छु। अनि यहाँ चाहिँ मसँग भुटेको बदाम छ, त्यो भुटेको बदाम। त्यसपछि मैले चाहिँ लसुन लिएको छु अचारको लागि हजुर।
मम्मी यता आउनु न।
त्यसपछि हरियो धनियाँ राखेको छु। यो सबै चिज राखेर अब नुन राखेर अचार पिनेपछि हस् म दिन्छु हस् पकाए है।
मम्मी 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 पानी खाने।
अनि यो पकौडाको लागि अचार रेडी हुन्छ। यहाँ पकौडाको लागि यो रेडी भयो। त्यसपछि यहाँ अचारको लागि टमाटर, लसुन, हरियो धनियाँ, टिमुर, खुर्सानी र नुन राखेर अनि बदाम राखेर पिस्नको लागि रेडी भएको छ। अब यो चाहिँ अचार पिस्ने। मेरो यहाँ अचार बनेर रेडी भयो। अब चाहिँ मेरो यहाँ पकौडा बन्दैछ। मेरो कराई चाहिँ एक दिनमै डढेर यस्तो भयो। अब यो कराई युज नगर्ने साथीहरू, पुरानो कराई थियो र यसैमा गराउनु पऱ्यो भनेको, तर डढ्दो रहेछ, खत्तमै भयो कराई। ल मेरो पकौडा यसरी रेडी हुँदैछ। हजुरहरूलाई पनि मनपर्छ भने आउनु होला सरस्वतीको किचनमा पकौडा खानको लागि।
हेलो साथीहरू, मैले खाएँ। अब मम्मीको पालि अनि बाबाको पालि हो। बुवाले खानुभयो। हेलो साथीहरू,
मेरो चाहिँ यसरी पकौडा रेडी हुँदैछ। अब यो पिरो पिरो अचारसित तातो तातो पकौडा खाने। अनि
मम्मी दिनु न।
यसरी यहाँ पकौडा रेडी हुँदैछ अचारसित खानलाई। आजको खाजा यही हो। साना के भयो, पकौडा खाने?
बाबाको लागि पकौडा छ।
छोरीले चाहिँ बाबाको लागि पकौडा र अचार लगिदिँदैछिन्। बाबालाई धेरै माया गर्छिन् छोरीले। यहाँ मेरो पकौडा बन्दैछ। आजको खाजा बनेर रेडी भयो। सबैजनाले खाइसक्नुभयो। अब खाने पालो मेरो। बनाएर खाएर पनि सकियो। यता नन्दको लागि कुरौनी घोटेर पनि रेडी भयो। यति कुरौनी राखेको छु स्टिलको यसमा भाँडामा खनाएर राखिसकेँ। अब यसलाई मैले सेलाएपछि डब्बामा राख्नेछु। यता खाना पनि पकाइसकेँ। कुरौनी घोट्दा घोट्दा साँझ पर्यो, खाना पनि पकाइसकेँ। बाई बाई साथीहरू सबैजनालाई मेरो च्यानल लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। सबैजनाले राम्रो नराम्रो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।